दर्शकवृन्द नमस्कार। सोनादाको सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै दर्शकवृन्द, आज हामी यो खरसाङ सहरदेखि लगभग 10 किलोमिटर तलतिर अवस्थित यो अम्बटे चियाबारीमा आएको छु र अम्बटे चियाबारीको यो ठुलो बसेरी भन्ने एउटा गाउँमा दार्जिलिङ सेवा संस्थानका सदस्यले आज यहाँका जति पनि दैनिक खटिखाने मानिसहरूको निम्ति केही राहत सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। र विशेष गरी यो लकडाउन चौथो चरणको लकडाउनको यो लगभग 60 दिन पार भइसकेको छ र अहिले यो कोरोना भाइरस कोभिड-19 को विरुद्ध, महामारी विरुद्ध जति पनि दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले लकडाउन सुरु भएको अवधिदेखि नै हालसम्म विभिन्न चिया बगान, विभिन्न गाउँ बस्ती साथसाथै विभिन्न अभेग ठाउँहरूतिर गएर यहाँका दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले दैनिक रासिन पानी, सागसब्जी अनि विभिन्न प्रकारका सामग्रीहरू सहयोग गर्ने, वितरण गर्ने कार्यक्रम गर्दै आएको छ। यसका साथसाथै दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले दार्जिलिङ सहरमा जति पनि भएका घरविहीन व्यक्तिहरूको निम्ति दैनिक एक छाक खाना को पनि व्यवस्था गरिदिनु भएको छ। र यसरी नै आज यो अम्बटे चियाबारीको यो सानो गाउँ ठुलो बसेरीमा आएर यहाँ यो सिमोन लेभल स्कुलमा यहाँका सेल्फ हेल्प ग्रुपका सदस्यहरूको सहयोगमा दार्जिलिङ सेवा संस्थानका सदस्यले आज यहाँ केही राहत सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ र म यहाँ तपाईँहरूलाई यस स्कुलमा।
अम्बोटे अन्तर्गत बसेरी, ठुलो बसेरी यस साइमन स्कुलको प्राङ्गणमा हामी समक्ष दार्जिलिङ सेवा संस्थाबाट आउनुहुने हाम्रो विशेष यहाँ आन्टी श्रीमती शशि योन्जनज्यूको अगुवाईमा आज हाम्रो गाउँमा जति पनि हाम्रो गाउँका प्रत्येक घरलाई एउटा राहत वितरण गर्नु उहाँ दार्जिलिङदेखि यहाँ हाम्रो गाउँमा आइदिनु भएको छ र हाम्रो गाउँको गाउँवासी साथै आज हाम्रो गाउँमा भएको सेल्फ हेल्प ग्रुपको तर्फबाट हामी आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ त्यति टाढोबाट आएर पनि हाम्रो यस गाउँमा एउटा राहत सामग्री वितरण गरिदिनु हुँदैछ र सम्पूर्ण हाम्रो ग्रामवासीबाट आन्टीलाई धन्यवाद दिँदै एउटा खदा पनि हामी उहाँलाई एउटा स्वागतको निम्ति खदा अर्पण गर्दछौँ। साथै मबाट पनि आन्टीलाई
हामी दार्जिलिङ सेवा संस्था है, हामी एउटा एनजिओ। तपाईँहरूको यहाँनिर हुन त हामीले पहिला पनि धेरैचोटि आएर यहाँतिर तपाईँहरूसँग हामीले सम्बन्ध एउटा है मायाको साइनो गाँसेको थियौँ है। अझ पनि हामीलाई फेरि पनि यहाँ तपाईँहरूको समक्षमा मैले धेरै त ल्याउन सकिनँ, तर जति मेरो क्षमताले छ, हाम्रो डिएसएस परिवारको क्षमताले छ, हामीले यहाँनिर तपाईँहरूलाई यसरी रासन कार्ड नहुनेहरूलाई चामल आटा अनि सब्जीहरू पनि हामीले धेरै लिएर आएको छौँ है। तपाईँहरूलाई हामी अरू बेसी दिनु नसके पनि अलिअलि भए पनि दिनेछौँ र यो चाहिँ एउटा तपाईँहरूसँगको माया गाँसेको कारणले गर्दाखेरि ल्याएको छौँ। यो मायाको चिन्ह भनेर एउटा माया सम्झेर तपाईँहरूलाई ल्याइदिएको छु। यो खुसी साथ तपाईँहरूले जति पाउनुहुन्छ खुसी साथ अप्नाइदिनुहोस् भनेर हामी यही नै चाहन्छौँ है। अहिले त अब सबै यो लकडाउन भएको समयमा सबैजना अब अहिले त्यस्तै अवस्था भइरहेको छ र त्यही कारणले गर्दाखेरि अरू त म के भन्न चाहदिनँ। हाम्रो भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आजको त्यो कार्यक्रमको विषयमा भन्नुहोस् न, तपाईँको सेल्फ हेल्प ग्रुपको नाम के हो है, यो कुन जग्गा हो, त्यो पनि भन्नुहोस्।
यो हाम्रो सेल्फ हेल्प ग्रुपको नाम चाहिँ है समृद्धि सेल्फ हेल्प ग्रुप हो। यो अम्बोटिया टी स्टेटको है बसेरी एउटा गाउँ छ, यो गाउँ अन्तर्गत पर्छ। हाम्रो यो गाउँमा म्याक्सिमम् पनि 250 घरहरू छ। यतिमा पनि तपाईँहरूले अब आएर आज होइन हामीलाई यसरी रासनहरू बाँडिदिनु भयो, अलिकति सहयोग गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी यो सेल्फ हेल्प ग्रुपको जति पनि हामी 11जना सदस्यहरू छौँ होइन, 11जना सदस्यहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर,
आउँदो दिनहरूमा पनि अब तपाईँहरूबाट यसरी नै कतिवटा जग्गामा सहयोगहरू हुन्छ होला भन्ने अपेक्षाहरू पनि राखेको छौँ।
कति परिवारलाई दिनुभयो आज?
हामीले आज म्याक्सिमम् 95 घर यतिलाई चाहिँ अब डिस्ट्रिब्युट भयो।
हजुर।
यति 2250मा पनि आधा चाहिँ यहाँनिर हाम्रो सानो बसेरी भन्छ, हाम्रो यो ठुलो बसेरी भनेर यो हाम्रो छुट्टिँदा हाम्रो ठुलो बसेरीमा चाहिँ म्याक्सिमम् 130 घरहरू चाहिँ छ। यतिमा आज 95, मेरो ख्यालमा चाहिँ 95 जस्तो घरलाई चाहिँ हामीले अब यहाँ राहतहरू अलिअलि दिने उसमा चाहिँ गऱ्यौँ। Thank you.
तपाईँको नाम के हो?
रमला छेत्री।
हजुर, तपाईँहरूलाई यो जुन दार्जिलिङबाट है यो रासिन सौदा दिँदैछ, कसले खबर दियो?
हजुर। हजुर, यहाँ हाम्रो जुन चाहिँ एनजिओकै यहाँ बहिनीहरू छ, यहाँ सजना बहिनीहरूले फोनद्वाराबाट चाहिँ हामीले चाल पायौँ।
हजुर हजुर। हजुर।
र हामीलाई यसरी है दियो, मलाई एकदम खुसी लाग्यो, किनभने आज मात्रै हो यो फर्स्ट दिएको छैन।
कसैले पनि दिएको छैन? अरू तपाईँहरूलाई यो गाउँमा नि अरू के के को असुविधाहरू छ, जस्तै दबाई पानीहरू भयो है?
दबाई पानी हजुर।
के के को असुविधा छ यहाँनिर?
अहिले चाहिँ अब भनौँ भनेदेखि त अब उकालो बजार पनि जानु पाइँदैन है।
हजुर।
र यसरी कोही अब एउटा भान्जी छ मेरो, दीक्षा भान्जी भन्ने चाहिँ पोस्ट अफिसमा काम गर्छ।
हजुर।
उहाँलाई चाहिँ जे प्रब्लम पर्छ म उहाँहरूलाई चाहिँ पठाउँछु।
हजुर।
अनि उहाँले ल्याइदिनुहुन्छ है।
हजुर।
अन्त आज म एकदमै खुसी लाग्यो।
हजुर।
यसरी है म बिहान उयो हुँदै थिएँ, अन्त मेरै छोरीहरूले भन्यो आज यसरी दिँदैछ है भनेर भन्दाखेरि चाहिँ ए म जान्छु भनेर चाहिँ म है घरबाट निस्केर आएँ है।
हजुर।
अनि है म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
किनभने धेरै बाँडे यहाँ, तर हाम्रो नाममै आएन।
हजुर।
किनभने मैले चाहिँ अस्ति भनेको थिएँ, हामी पनि बेकारी हो, दुईजना बुढाबुढी छौँ होइन। अब न छोरीहरू त सबै बिहा भएर गइगयो, अब एउटा बिहा गर्नु छ होइन।
हजुर।
त्यो भने हामी त बेकारी हो, मेरो पनि त बुढा रिटायर बसेको अहिले 2 साल भयो।
हजुर।
अनि म झन् 17 वर्ष भयो र हाम्रो नामै उठ्दैन त हौ भन्ने कुरोहरू पनि राखेँ।
हजुर।
अन्त त्यसो भन्दाखेरि साँच्चै नै आज आएछ है, म एकदमै खुसी छु।
हजुर, जुन तपाईँहरूलाई यो जुन सौदाहरू है, मतलब सागसब्जी दियो, यो तपाईँहरूलाई कतिको यसले सहयोग पुर्याउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
म सहयोग यो सौदाले झनै मलाई भनौँ भनेदेखि चाहिँ नातिहरू छ मेरो 3जना, उनीहरू आएर चाहिँ हामीले झनै महिनामा अब आफूले नै गर्नु पर्यो, पुऱ्याउनु पर्यो।
यो जुन यो सौदा
अब किनभने आमाको भूमिका धेरै निभाउनु पर्छ। त्यो कारणले गर्दाखेरि यसो है धेरै नै नि अब हामी दोकानमा किनौँ भनेदेखि 25 रुपियाँ किलो छ।
हजुर हजुर।
अनि हामी किनेर खानु पनि सक्दैनौँ, पैसा भए पनि हामी कहीँ जानु सक्दैनौँ। अनि है महँगो विषयले गर्दाखेरि आज मलाई एकदमै खुसी लाग्यो है। सिमी, बैगुन है, जति पनि कोपीहरू, तेलहरू दिनुभयो है।
हजुर।
अनि तपाईँहरूलाई साँच्चै नै राम्रो भएर गएको होस्। आगामीमा पनि फेरि यसरी नै है बाँड्ने आफ्नो हिम्मत है भएको होस् भनेर चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई दार्जिलिङबाट है। हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ।
हजुर।
रासन कार्ड चाहिँ मेरो बुढोको पनि छ, मेरो पनि छ, मेरो छोरीको बिहा नहुनेको छोरीको पनि छ, अहिले बेङ्गलोरमा काम गर्नुहुँदैछ है। आज बेङ्गलोरमा पनि धेरै लकडाउनले गर्दाखेरि छोरीहरू पनि एकदमै है एक जग्गा बसेर गरिरहेको थियो। अहिले 3-4 दिन भयो आज के अरे त्यो काम गरेको।
हजुर।
आज सुरु भयो, अस्तिदेखि सुरु भयो। अनि र पनि मैले चाहिँ भनेको थिएँ आइज, अब के गर्नु है, आमा बाउसँगै मर्नु छ भने मरौँला भन्ने कुरो पनि गरेँ मैले। तर यसो सोचेँ त्यसले, अन्त होइन यतै बस्छौँ, हामीले यिनै सुरक्षा छ भन्यो, साँच्चै नै सुरक्षा छ तिनीहरू है अहिलेसम्म। अनि मेरो चाहिँ कस्तो भनेदेखि चाहिँ बिपिएल कार्डबाट अब जुन चाहिँ यो अस्ति भनौँ भने कति 5-6 वर्ष भयो होला हौ, मैले पनि त्यो साँच्चै नै किशोर चिन्नुहुन्छ है कुमलटारको, उहाँले साँच्चै नै मलाई रमला बहिनी यता आउनु त भनेर मलाई बोलायो फर्स्टमै।
हजुर।
अन्तखेरि बोलाउँदाखेरि चाहिँ किन दाजु भनेर भन्दाखेरि चाहिँ बिपिएल कार्ड छ होइन बहिनीको, रमला बहिनीको, अनि हजुर छ, पञ्चायत अफिसमा निस्केको थियो नाम भनेर भन्यो। अन्त मैले त्यसमा चाहिँ 3100 चाहिँ दिएर चाहिँ मैले त्यो है बिपिएल कार्डबाट मैले ग्यास झिकेँ। ग्यास झिकेर मैले अहिले त्यही नै चलाउँदैछु है। र अनि अस्ति पनि ग्यासहरू दिने कुराहरू थियो, तर हामीले त खोइ नाम पनि पाउँदैनौँ है, नाम पनि छैन, अन्त केही पनि छैन है। मलाई पनि अब जरुरी थियो ग्यासको त होइन। हामी बुढाबुढी छौँ, कति दिन बाँच्छौँ र होइन, तर छोराछोरीलाई पनि हेर्नु पर्यो, छोराछोरीको नातिहरूलाई पनि हेर्नु पर्यो है।
हुन्छ हुन्छ।
हुन्छ।
मेरो ज्योति तामाङ।
यो कुन जग्गा हो?
बसेरी।
अम्बटे हो नि?
अम्बटे ठुलो बसेरी।
अझ यो तपाईँहरूलाई जुन यो सौदाहरू यो रासनबाट दिँदैछ भनेर कसले खबर दियो?
हजुर, यहाँ हाम्रै गाउँको बहिनीहरूले खबर दिनुभएको थियो हामीलाई होइन।
के के पाउनुभयो हजुर?
हामीले सब्जी बन्दाकोपी, आलु, टमाटर, प्याज, सिमीहरू, तेलहरू पाएको छु।
हजुर। कस्तो लागिरहेछ तपाईँलाई है?
अन्त धेरै राम्रो लागिरहेछ हजुर।
कतिजनाले नि अब कति कुन कुन कति गाउँहरूमा यस्तो सब्जीहरू रिलिफहरू थाप्नु मान्दैन है, लजाउँछ, तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर।
यो त अब लजाउने कुरो होइन नि, अब अहिले सबैजनालाई अब त्यस्तै अब अवस्था छ होइन।
हजुर हजुर
अब यस अब सबैले अब दुःख देखेर दिइरहेछ। अब सब्जीहरूको कति अब कति जग्गा खानु नभएर कस्तो बिजोग भइरहेछ।
हजुर
हामीलाई त यतिको त अब हामीलाई धेरै सहायता भइरहेछ।
हजुर
यसमा मलाई धेरै खुसी लागेछ है।
हजुर हजुर।
यो दिने मान्छेहरू दिने अब दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद है।
यहाँनिर तपाईँहरूको नि मतलब यो दबाई पानीको कस्तो व्यवस्था छ? मतलब कोही कोही बिमारहरू भयो भने है दबाईहरू ल्याउनु कहाँ जानुहुन्छ अहिले?
हजुर, दबाईहरू लिनु हामी खरसाङमा जान्छु दबाईहरू लिनु है।
हजुर हजुर
अब गाडी रिजर्भ गरेर जानुपर्छ हामी। अब गोटे गाडी अहिले पाउँदैन र यसमा बेसी पनि मान्छे दिँदैन जानु, दुईजना तिनजना हामी मिलेर जान्छौँ, दबाईहरू ल्याउँछौँ, डक्टरहरू देखाउँछौँ।
हजुर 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 हजुर।
त्यसमा
जुन आज यो दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले है तपाईँहरूलाई यहाँनिर यो सब्जीहरू वितरण गरे, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हुन्छ हजुर हजुर।
यस प्रकारले
के के पाउनुभयो हजुर?
चामल पायो, आँटा पायो, कोपी पायो, नुन पायो, तेल पायो,
हजुर हजुर,
अरू टमाटर पायो।
हुन्छ हुन्छ हजुर। कस्तो लागिरहेको छ तपाईँलाई आज?
एकदम यो मेरो लागि चाहिँ एकदम राम्रो लाग्यो, किनभने यो यस्तो मेलामा अब लकडाउनमा चाहिँ तपाईँहरूले ल्याएर गर्नुभयो।
हजुर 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 हजुर।
यसको लागि किनभने अब मान्छेलाई एउटा जस्तै सब्जी यताउति चामल सब कुरो दिएर चाहिँ मान्छेलाई यसो एउटा जीविका चलाउने चाहिँ भयो।
तपाईँको रासन कार्ड छैन?
मेरो रासन कार्ड छैन, पाएन।
रासनबाट पाउनु भएन केही पनि? अनि तपाईँहरूले दबाईहरूको कस्तो व्यवस्थाहरू गर्नुहुन्छ यहाँ? यहाँ कोही बिमारहरू भयो भने दबाईहरू ल्याउनु कहाँ जानुहुन्छ तपाईँहरू?
यो दबाईको लागि चाहिँ अलिकति यहाँ त अब बिमारी भएको छैन है।
हजुर हजुर
अब कोही यसमा चाहिँ अब बिमारी भयो भने चाहिँ अब दबाई ल्याउनु हो भने अब खरसाङै जानु पऱ्यो।
हजुर हजुर। यो जुन आज तपाईँहरूले पाउनुभयो, यो कतिको तपाईँहरूलाई सहयोग गर्छ यो सागसब्जीले, हेल्प हुन्छ?
हजुर, यो सागसब्जीले अब हामीलाई जस्तै 5-6 दिनको लागि त हामीलाई पुरै ठेल्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब तपाईँहरूले दिनुभएको थियो, बहुत खुसी लाग्यो हामीलाई।
हजुर हजुर
त्यसमा एकदम राम्रो छ। किनभने एउटा हामी कमानको जनतालाई एउटा तपाईँहरूले बाँडिदिनु भयो है, यसमा चाहिँ बहुत बहुत ठुलो धन्यवाद छ हामीलाई।
हजुर हजुर। अरू तपाईँहरूको के छ समस्या? तपाईँको परिवारमा, तपाईँको गाउँमा समस्या के छ?
अब हाम्रो गाउँको समस्यामा यहाँ त अब किनभने कमान विशेषको हो, कमान विशेषमा चाहिँ एउटा कमानबाट रासनहरू पाउँदैन।
हजुर
अब यता हामीहरूको उसो त अब कार्डमा छैन, कार्डको रासन पनि पाउँदैन।
हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले सबै कुरो किनेर खाँदैछौँ है, किनेर खाँदैछौँ।
हजुर
अब त्यो किनेर खाएकोले त कति दिन चाहिँ हुन्छ। अब अहिले तपाईँहरूले ल्याउनु भयो, गर्नुभयो, बहुत यसमा चाहिँ हामीलाई धेरै कुरोमा सहायता पुग्यो नि त।
हजुर, हुन्छ हुन्छ।
अन्त यसको लागि तपाईँहरूलाई बहुत ठुलो कुरो चाहिँ मेरोबाट चाहिँ धन्यवाद छ।
है, तपाईँहरू लाइनमा बसिरहनु छ है, के को लागि बस्नुभएको यहाँनिर?
हजुर, त्यही अब सब्जीहरू ल्याउनु।
हजुर हजुर। ए हजुर हजुर। यो गाउँलाई के भन्छ?
यो गाउँ हाम्रो ठुलो बसेरी पर्छ।
मतलब यो अम्बटे।
हजुर, अम्बटे ठुलो बसेरी।
हजुर, यो आज है मतलब लकडाउनमा है यो जुन सब्जीहरू वितरण गर्दा तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई अब राम्रै लागिरहेको छ, तपाईँहरूले बाँड्नुभएछ है।
हजुर हजुर
सब्जीहरू पनि छैन अब गाउँमा।
हजुर हजुर। यहाँ अरू तपाईँहरूको यहाँ के के छ समस्याहरू त्यस्तो हुन्छ नि, दबाई पानीको है?
समस्या त धेरै छ नि, दबाई पानीको, सब्जीहरू, चामल तेलहरूको।
हजुर हजुर हजुर। चामलहरू त मतलब रासिनबाट हुन्छ। तपाईँको नाम के हो बडी?
मेरो नाम शान्ता लच्छी हो।
हजुर, कति वर्ष पुग्नुभयो?
शान्ता लच्छी हो। म 60 नागेनी।
60 पुग्नुभयो है।
हजुर।
अनि तपाईँले मास्क लाउनु भएन?
यो मुखले त्यसो भए
हजुर हजुर, होइन होइन, ठिकै छ कि। आज के के पाउनुभयो तपाईँले?
मैले कोपी, आलु हो, भेन्डी, अन्तखेरि
हजुर हजुर
रामभेँडा त्यति पाएँ।
हजुर। कस्तो लागिरहेको छ तपाईँलाई?
ए उयो नुन, खानेतेल, तेल पाएँ।
कस्तो लागिरहेछ तपाईँलाई आज यो जुन? हजुर
मलाई अब यो यसरी बाँडेकोमा अब खुसी लाग्यो, किनभने अब हामी घरमा अब त्यति परिवार हाम्रो कामदाम छैन हो।
हजुर हजुर। कतिजना छ परिवारमा तपाईँहरूको?
परिवार हाम्रो हामी सातजना आठजना छौँ
8जना हुनुहुन्छ है। सबै घरमै हुनुहुन्छ?
घरमै।
अनि यो जुन आज तपाईँहरूलाई यो सब्जीहरू वितरण गर्यो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
हजुर, अब हामीलाई खुसी लाग्यो यो बाँडेकोमा।
हजुर
अब अहिले घडी हामीलाई अब यताउति हिँडेर सब्जी पाउनु मुस्किल छ हो, त्यति अब बारी खेती पनि छैन।
हजुर हजुर। यहाँ विशेष के खेती गरिन्छ तपाईँको?
हाम्रो यहाँ त्यही अलिअलि खोर्सानीहरू यस्तै सागहरू सिजनमा, अन्त अलिअलि मकैहरू लाउँछ, त्यही पनि अब त्यही खोर्सानी मकै त्यो अलिअलि सिमीहरू रोप्छ, त्यति हुन्छ, अरू त हुँदैन।
हजुर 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 हजुर। हुन्छ, हवस् हवस्।
आज हामी डिएसएस यहाँनिर अम्बटे बसे ठुलो बसेरी गाउँमा आइपुगेका छौँ। हुन त पहिला पनि हामीले यहाँनिर धेरैचोटि नै यो भेगमा पनि ल्याएर हामीले सहयोग पुर्याएको थियौँ 105 दिनको टाइममा पनि। र हामीले यहाँनिर अस्ति भर्खर मात्र पनि यो तल मलट है, के भन्छ यो तलको मालुटार के अरे हो, हजुर त्यो क्या गाउँ यहाँ मुनि पनि छ नि ग्राउन्ड, यहाँभित्र कुमालटार है, कुमालटार त्यहाँनिरको त्यो अलिकति माथि आएर त्यहाँ पनि हामीले एउटा रासिनहरू यहाँनिर लुगाफाटाहरू रुखरोपन बिरुवाहरू पनि हामीले बाँडिदिएको थियौँ
कुमालटार हजुर।
हजुर
र वितरण अब यसरी गरेको थियौँ। यहाँ प्रायः हामी गरि नै रहन्छौँ, तर अब यो अहिलेको लकडाउनको समयमा यहाँनिर त्यस्तो रासिन त सरकारले दिइ नै रहेको छ, तर तेल नुन है विशेष चाहिने त त्यही नै हो, सागसब्जीहरू नै यही वितरण गर्नको निम्ति।
हजुर हजुर
अनि कति चाहिँ अब रासन कार्ड नहुनेहरूलाई पनि हामी चामल आटाहरू पनि वितरण गरिरहेको छौँ। हजुर, यसकै लागि हामी यहाँ आएको छौँ।
हजुर।
हजुर,
आज यहाँ तपाईँहरूले कति परिवार जस्तोलाई वितरण गर्नुहुँदैछ?
हुन त यहाँनिर चाहिँ भन्न पर्दाखेरि त 350 परिवारहरू छ, तीमध्येमा हामीले सायद हुनसक्छ 120 यस्तैलाई नै वितरण गर्न सक्छौँ होला।
हजुर, यो तपाईँहरूले है लकडाउन भएकोदेखि दैनिक रूपमा नै तपाईँहरूले विभिन्न कमान बस्ती गाउँतिर जुन अभेक अभेक जग्गातिर रासिन पानी सागसब्जी लगेर वितरण गर्नु हुँदैछ, त्यसका साथसाथै तपाईँहरूले जुन दार्जिलिङमा पनि एउटा जो घर होमलेस है जो गल्लीतिर सुत्छन् उहाँहरूलाई पनि खानापिना वितरण दैनिक रूपमा नै दिनुहुँदैछ, त्यस विषयमा अलिकति जानकारी दिनु।
हजुर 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 हजुर, यो हामीले जबदेखि चाहिँ लकडाउन सुरु भयो त्योदेखि नै, त्यो दिनदेखि नै हामीले यही गर्नु सक्यौँ।
हजुर
किनभनेदेखि त्यहाँनिर घर नहुनेहरू है, घर नहुनेहरू जसको चाहिँ शिर लुकाउने एउटा घरै छैन होइन, ओतै छैन, उनीहरू त्यो बजारको पाल दोकानतिर भयो या बरन्डातिर भयो, यस्तै भुइँतिर जहाँ सुक्खा छ है, उहाँहरू चाहिँ त्यस्तो जग्गामा गएर सुत्नुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूको कोही पनि छैन है। हुन त परिवारहरू छन् होला, तर पनि अब परिवारबाट कोही निकालेका छन्, कोही घर छोडेर आएकोहरू छन्, कोही यस्तै अब दुःख अब व्यथा त्यस्तै हो मान्छेको होइन, त्यस्तै कतिवटा परिस्थितिले गर्दा।
हजुर
अनि प्राय नेपालबाट आएर यहाँनिर के अरे रोजीरोटीको लागि आएकाहरू छन्।
हजुर
अनि उनीहरूले दिनभरि कमायो, बेलुका भएपछि त्यतिकै अब उनीहरूलाई अब त्यो बस्ने घरै छैन है, नहुँदा उनीहरू त्यसरी बाहिरतिर नै बसिहिँड्ने यस्तो धेरै धेरै नै छ जसको कामदाम पनि छैन, उनीहरूलाई बाहिरतिर गएर बसिरहेको छ। अनि यस्तोहरूको लागि खानु चाहिँ अब दिनभरि त यता त्यता रमिता हेरेर बोलेर भए पनि बिताउन सक्छ, तर रातको खाना उहिले हाम्रो बाजे बोजूले भन्थ्यो रातिको खाना चाहिँ सुक्खाको खाना भनेर भन्नुहुन्थ्यो है।
हजुर
त्यही भनेर चाहिँ हामीले चाहिँ एक छाक चाहिँ हामीले चाहिँ यो छाक चाहिँ बेलुकाको छाक चाहिँ उनीहरूलाई पनि हामी वितरण गर्नुपर्छ भन्ने एउटा डिएसएसले हामीले सल्लाह गरेर त्यसपछि चाहिँ हामीले सुरु गरेका छौँ।
हजुर
र यो खाना चाहिँ हाम्रा भोलन्टियर्सहरू है, हाम्रै मेम्बर्सहरू अनि हाम्रै वेलविसर्सहरू धेरै ठाउँहरूबाट पनि हामी पकाएर दिन्छौँ भन्ने, कोहीले बर्थडे सेलिब्रेट गरिरहेको है, त्यसमा त्यो बर्थडे सेलिब्रेट गरेकोमा कसैले एनिभर्सरी त्यो सेलिब्रेट गर्दाखेरि त्यो ल्याएर दिन्छन्। यस्तै थुप्रै किसिमले नै हामीले उहाँहरूलाई चाहिँ खाना वितरण गरिरहेको छौँ।
हजुर। जुन प्रकारको यो है अहिले तपाईँहरूले चारैतिर सेवाको कामहरू गर्नुहुँदैछ है, जुन सेवाको कार्य गरेपछि दार्जिलिङ सेवा संस्थानले कस्तो अनुभव गर्छ अहिले फिलहाल?
हजुर, अहिले चाहिँ हामीलाई के लाग्छ भनेदेखि चाहिँ हुनु त हामी संस्थाको एउटा मोटिभै है, हामी मानव सेवा भन्ने एउटा हाम्रो मोटिभ छ है।
हजुर
हामीले अरूलाई हेरेर त होइन, आफूले आफूलाई पनि हेरेर विचारेर होइन, निस्वार्थ भाव निस्किएर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने र हामी पछि फर्केर होइन अघि बढेर काम गर्नु पर्छ भन्ने एउटा हाम्रो मोटिभ छ होइन।
हजुर।
यसमा चाहिँ हामीलाई कस्तो लाग्छ भने आफूले भरपुर गाँस खाएर अरूले नखाँदाखेरि हामीले त्यो कल्पना हामीले गरेर पनि त्यो नसक्ने कुरो हो होइन।
हजुर हजुर।
आज हामीले कसैको छाक टार्नु सक्यो, कसैलाई हामीले दिनु सक्यो भनेदेखि चाहिँ हाम्रो मन पनि खुसी हुने, अर्काको दुःख हेरी आफ्नो दुःख हरण भनेको जस्तो है।
हजुर हजुर।
तर अब यो काममा निस्किँदाखेरि चाहिँ साँच्चै नै निस्वार्थ भएर निस्कियो भने जुटाउने चाहिँ ईश्वरै हुनु हुँदो रहेछ होइन, जसरी पनि उहाँले पुर्याउनु हुँदो रहेछ क्या।
हजुर। हजुर।
हुन त हामीलाई गभर्मेन्टबाट कुनै फेसिलिटी हामीले अहिलेसम्म पाएको छैनौँ, न कुनै ठाउँहरूबाट हामीले त्यस्तो भरपुर पाएको छौँ होइन।
हजुर।
र पनि हाम्रो यता त्यता गरेर भए पनि जसरी भए पनि हामीलाई यो ठाउँमा बोलाइ पठाउँछ, यो ठाउँमा हामीलाई एउटा लिस्ट दिन्छ, त्यो लिस्ट अनुसारमा हामीलाई जति पनि बोलाएकोहरू हुन्छ त्यो लिस्ट अनुसारमा हामीले गर्नै पर्ने हुन्छ।
हजुर।
त्यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भनेदेखि चाहिँ त्यो लिस्ट त्यहाँ जानै पर्ने भनेर कसरी चाहिँ अब ला त्यहाँनिर चाहिँ कसरी चाहिँ पुग्नुपर्ने, ला के चाहिँ गर्नुपर्ने भन्ने सोच हुन्छ। ल अब त्यहाँदेखि बादमा चाहिँ अब त्यहाँ नगई नहुने जस्तो, अनि फोन गर्छु म, फोन गरेर सोध्छु त्यहाँ कस्तो के छ भन्दा उहाँहरूको दुःख व्याख्या हामीलाई त्यो फोन मार्फत पनि जनाउनुहुन्छ, हाम्रो यति घर छ भनेर भन्नुहुन्छ।
हजुर।
त्यसो भन्दाखेरि हाम्रो संस्थाबाट चाहिँ धेरै हाम्रैहरू पनि दिदीबहिनीहरू पनि छ जो चाहिँ चिन्तित हुन्छ क्या यो विषयमा। अनि त्यही भएर चाहिँ अन्त हामी होइन केही न केही गर्नुपर्छ भनेर फेरि हामी एकजुट भएर फेरि निस्किन थाल्छौँ, यसरी जुटाइरहेको छौँ।
हजुर। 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 हुन्छ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद है। धेरै ल।
मेरो राजु सुब्बा हो।
हजुर, अहिले तपाईँको को को हुनुहुन्छ घरमा?
घरमा आमा बाबा बहिनी वाइफ नानी।
हजुर हजुर। जुन है अझ तपाईँहरूले यो अलिअलि सौदा पाउनुभयो है दार्जिलिङ सेवा संस्थानका सदस्यहरूबाट, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, हामीलाई त एक प्रकार राम्रै लाग्यो होइन।
हजुर
अब यो आज फर्स्ट टाइम चाहिँ यहाँनिर अब थापेको जस्तो लाग्यो।
हजुर हजुर
अन्तखेरि अब पहिला त बाँडेको थिएन, अन्त आज फर्स्ट टाइम अब तपाईँहरूले त्यति टाढोबाट आएर अब वितरण गरिदिनु भयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर। विशेष गरी है यहाँ तपाईँहरूको यहाँ दबाई पानीहरूको यो मेडिकल फेसिलिटीहरूको चाहिँ कस्तो छ व्यवस्थाहरू?
अहिले त त्योहरू त यता त म त्यति थाहा पाएको छुइनँ हो।
हजुर हजुर। कुनै दबाई ल्याउनु पर्यो भने या है या कसै बिमारहरू भयो भने कस्तो छ व्यवस्थाहरू?
अन्तखेरि ठिकै छ अहिले त यो हस्पिटलतिर चाहिँ। हजुर।
हजुर हुन्छ, हवस्।
लीलावती प्रधान।
हजुर, कहाँ जानुभएको अहिले?
लीलावती प्रधान। यहाँ सब्जी लिन आएको, सब्जी लिन आएको।
हजुर, ए हजुर, को को हुनुहुन्छ घरमा तपाईँको?
दिदीबहिनी काम छैन, खै कार्ड रासन कार्ड बनाउनु गएको नि खै बनिएको छैन, बनाउँदिनँ भन्छ दिदीबहिनी।
हजुर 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 हजुर। को को हुनुहुन्छ अरे घरमा? तपाईँ र दिदी।
बहिनी
कति वर्ष पुग्नुभयो अहिले?
ए 58 वर्ष पुग्यो नि।
हजुर हजुर। आज त्यो तपाईँ सब्जी ल्याउनु जानुभएको है?
हजुर,
ए, अरू तपाईँको के के छ समस्या घरमा?
के छ र अब, केही पनि छैन।
घरमा समस्याहरू नि छैन?
छैन।
हुन्छ हुन्छ। 86 वर्ष। के के पाउनुभयो आज?
यो खोइ के के हो यहाँ थापेर ल्याएन नि।
कस्तो लागिरहेको छ आज तपाईँलाई यो आज जुन पाउनुभयो है, कस्तो लागिरहेछ?
हजुर राम्रै छ,
हजुर हजुर। तपाईँको यो उमेरमा यस्तो महामारीहरू सुन्नुभएको थियो कहिले? यो अहिले होइन होइन होइन।
काम त गर्नुपर्छ नि अब।
हजुर, अब हामी यसमा चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ सबसे पहिला चाहिँ अब मैले तेल पाएँ, तपाईँको टमाटर, चामल होइन, सबै कुरो पाएँ।
हजुर हजुर
तपाईँहरू कहाँबाट आउनुभयो? माथि सेल्फ हेल्प ग्रुपबाट आउनुभएको एनजिओबाट, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यसमा होइन।
हजुर हजुर
हाम्रो बसेरी गाउँको सेल्फ हेल्प हाम्रो लेडिज ग्रुपलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो होइन, एउटा अब नपाउनुमा हामीले पायौँ होइन, यस्तो बेलामा धेरै नै खुसी लाग्यो मलाई चाहिँ।
हजुर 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 हजुर
मैले उहाँ पनि अघि भने सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन, उहाँहरूलाई welcome छ होइन।
हजुर हजुर
यस्तो टाइममा पाउनु चाहिँ हामीलाई बहुत ठुलो गर्वको कुरो हो नि त, हो कि न भन्नुहोस् त।
हजुर हजुर हजुर
तर हामीले रासन पायौँ, जे भने पनि हामी एउटा रोजीरोटी गरेर खाने मान्छे हो।
हजुर हजुर
म त झन् अब रासन कार्ड पनि हो, बनाउनु दिएको छु, छैन पनि, तर पनि मैले धेरै नै पाएँ।
छैन।
तर मैले मनमा सोचेकै चिज पाएँ, किन भन्दाखेरि सब्जी त कुहिएर जान्छ होइन, आज पाएँ। तेल चामलको आँटाको चाहिँ मलाई जरुरत थियो, मैले पाएँ।
हजुर हजुर
मलाई बहुत खुसी लाग्यो तपाईँहरूकोबाट होइन।
हजुर
र हाम्रो अब जति पनि भनौँ अब जिटिएभित्र, अब जिटिए क्षेत्रभित्र जति पनि यो कुरोहरू भयो होइन।
यो हाम्रो सेल्फ हेल्प ग्रुपको नाम चाहिँ है समृद्धि सेल्फ हेल्प ग्रुप हो। यो अम्बोटिया टी स्टेटको है अब बसेरी एउटा चाहिँ गाउँ छ, यो गाउँ अन्तर्गत पर्छ।
हजुर
हाम्रो यो गाउँमा म्याक्सिमम् पनि 250 घरहरू छ। यतिमा पनि तपाईँहरूले अब आएर आज होइन अब आएर यसरी रासिनहरू बाँडिदिनु भयो, अलिकति सहयोग गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी यो सेल्फ हेल्प ग्रुपको जति पनि हामी 11 जना सदस्यहरू छौँ होइन, 11 जना सदस्यहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर।
आउँदो दिनहरूमा पनि अब तपाईँहरूबाट यसरी नै कतिवटा जग्गामा सहयोगहरू हुन्छ होला भन्ने अपेक्षा पनि राखेको छु।
कति परिवारलाई दिनुभयो आज?
हामीले आज म्याक्सिमम् 95 घर यतिलाई चाहिँ अब डिस्ट्रिब्युट भयो।
हजुर।
यति 2250मा पनि आधा चाहिँ यहाँनिर हाम्रो सानो बसेरी भन्छ, हाम्रो यो ठुलो बसेरी भनेर यो हाम्रो छुट्टिँदा हाम्रो ठुलो बसेरीमा चाहिँ म्याक्सिमम् 130 घरहरू चाहिँ छ। यतिमा आज 95, मेरो ख्यालमा चाहिँ 95 जस्तो घरलाई चाहिँ हामीले अब यहाँ राहतहरू अलिअलि दिने उसमा चाहिँ गऱ्यौँ। Thank you.